हस्, जय मसीह। मेरो नाम राजमान राई हो, इटहरी 2, शान्तिनगर।
जय मसीह। मेरो नाम सर्जित राई हो। म सुरुमा चाहिँ भन्नुपर्दा नागाल्यान्डमा थिएँ। उहाँ साउन महिनामा म बिमार भएँ। बिमार हुँदाखेरि त्यतिखेर क्रिस्चियन के हो भन्ने थाहा पनि थिएन मलाई। सुन्नु चाहिँ सुनेको क्रिस्चियनहरू छ भनेर, क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि राम्रो हुन्छ अरे भनेर सुनेको, तर त्यति मात्रै सुने। त्यहाँदेखि म साइकलमा घुम्नु गएँ। धामीहरूलाई धामी खोज्दै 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 धामी खोज्दाखेरि धामीले भेटेँ, तर साउन महिना मैले जोखनै हेर्दिनँ भन्यो। फुकी मात्रै दिनु दाजु भने के मैले, फुकी मात्रै दिनु, मेरो त्यतिसम्म विश्वास थियो। फुकिदियो भनेदेखि छुइदियो भने म राम्रो हुन्छु धामीले भन्ने त्यस्तो थियो। ज्वरो आएर बहुत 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 कान दुखेको छ, साइकलमा घुमेको छु, धामीहरू पाउँदैन। धामी एकैजना थियो दार्जिलिङको, त्योलाई गएको म हेर्दिनँ भाइ, अहिले त सबै देउताहरू त गुफा बसेको छ भन्यो। अब हिन्दूको टाइममा हेर्नुहोस् त कस्तो साह्रो पर्छ। हामी क्रिस्चियन भएदेखि जस्तै भए पनि साउन हो भदौ हो जस्तै नमान्ने ठाउँमा पनि हामी गएर प्रार्थना गर्छौँ। हिन्दूहरूको त धेरै कठोर छ, देउतै उनीहरूको हुँदैन, भगवानै उनीहरूको हुँदैन, गुफा बसेको हुन्छ अरे। त्यहाँदेखि एकजना पश्चिमको थियो, नवलपरासीको गुरुङ, त्यो क्रिस्चियन छ भनेर सुनेको। त्यहाँ उसको घरमा गएँ म, गएर उसको छोरालाई भेटेँ बाटोमा। त्यहाँ भाइ तिम्रो म क्रिस्चियन हुने क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि राम्रो हुन्छ अरे होइन बिमारी भने। हो दाजु भने। र को बिमारी भन्दा मै हो। अनि त्यो उसको छोराले उसको घरमा बोलाएर लग्यो। त्यति अब उसको फ्यामिलीहरू थियो, मेम साहबले पनि बोलायो। त्यहाँदेखि कोठामा बसाएर प्रार्थना गर्यो। त्यो हुन त उनीहरू पनि पक्का क्रिस्चियन भइसकेको रहेनछ, विश्वास त गरेको। पछि सँगसँगै हामी बप्तिस्मा लियौँ। तर उसले भनेको थियो, तपाईँ राम्रो भयो भने त क्रिस्चियन हुनुपर्छ नि दाजु भन्यो क्या। त्यसो हुँदाखेरि अँ हुन्छु राम्रो भयो भने त भने गर्दै त्यो साउन महिना नआएको भएदेखि चाहिँ र त्यो दिन म बिमार नभएको भएदेखि प्रभुलाई यति छिटो चाहिँ ग्रहण मैले गर्दिनँ थिएँ होला। र त्यहाँदेखि धामीहरू खोज्दै खोज्दै जाँदाखेरि पनि धामीहरू भेटिएन पनि, सफल पनि भइएन। त क्रिस्चियन भएपछि उसको घरमा गएपछि त लो बेलुका बेलुका आउनु थाल्यो के उनीहरू मेरो घरमा। ट्याक्सहरू दियो, के के किताबहरू, यो पढ्नु दाजु भन्दै। त्यहाँदेखि त हुँदै हुँदै पछि त उनीहरू पनि क्रिस्चियन त भएको रहेनछ। सँगै नै बप्तिस्मा लियौँ हामीले त्यतिखेर। र उनीहरू अहिले त यो नवलपरासीमा बस्छन्, मरिसके। अब छोराहरू त छ, छोरा बुहारीहरू। र अङ्ग्रेजी 1979मा, 1971 जनवरीमा, 71मै भनौँ न।
धन्यवाद होस्। जब प्रभु नपाउँदाखेरि म पहिला एकदम फौजदारी पनि थिएँ, बजार हाट पनि उठाइदिएँ, मान्छेलाई पनि झन्झनै काटेँ र जिन्दगी खतम भएको थियो। तर प्रभुले चुन्नु भएको रहेछ, त्यस कारण सबै कुरो थाहा मेरो। अहिले सबै घर मेरो नाति नातिनी छोरा बुहारी सबै ज्वाइँ चेला भाना भान्जो सबैसँग भेला हुनु अनि हाम्रो सबै मण्डलीको युवाहरू, मण्डलीको बुढा वृद्ध जवान जवानी सबैसँग भेटघाट गर्दा प्रभुलाई धेरै धन्यवाद। ब्याप्टिस्ट भएको, विश्वासी भएको।
मैले धेरै नै प्रभुमा भनौँ मेरो लागि नै मैले धेरै दुःख खेपेँ। 5 वर्ष केस, एकपल्ट केस लडेँ। केस लड्दै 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 जाँदा मेरै जित भयो। प्रभुले मलाई आशिष दिनुभयो। म 1968मा विश्वासी भएको, 68मा, अनि 1988, 87मा, 88, 89मा ब्याप्टिस्ट भएको, आलम पास्टरदेखि भएको म। अनि सिटी नालादेखि तल खोलाभित्र लगेर मलाई ब्याप्टिस्ट गराएको। अनि हाम्रो ब्याप्टिस्ट गर्दाखेरि हामी विष्णु, मौलीमाया राई, राजमा राई हामी एकैसाथ भएको, आलम पास्टरले दिनुभएको। हामी बिमारीबाट होइन, किनभने म नागाल्यान्ड जब गएँ त्यहाँदेखि नै मैले प्रभुमा एकदमले विश्वासी गर्नु मन लाग्यो। अनि प्रभुले साँच्चै नै जस्तो विश्वास थियो अहिलेसम्म मलाई प्रभुले 88 उमेरसम्म प्रभुले तयारी राख्नु भएको छ। यो प्रभुको आशिष हो भनेर म विश्वास गर्छु। र अब नागाल्यान्ड आयो, नागाल्यान्ड आएर यहाँ भेला भयौँ हामी। अघि नै मैले सबै कुरो भनिसकेँ। अब एउटा कुरो भन्नु पर्यो, हाम्रो चर्च चाहिँ कसरीकन सुरु भयो। यहाँनिर मतलब तल पनि टाटीको घर थियो। यहाँनिर धेरै नै हामीले सर्जित, राजमान, अनि त्यसरी हामी बौकादेखि यो मण्डली बनाउँदाखेरि भुइँमा भुइँको घर दिएर अनि टाटीले बारेर फुसको घर थियो। फुसको घर हुँदै अहिले जस प्रभुका आशिषले गर्दाखेरि दुई तल्ले बिल्डिङ अनि 3वटा धुरी भएको घर, पछाडिपट्टि पास्टर कोठा, तल्लोपट्टि अनि सन्डे स्कुल घर उपलब्धि भएको छ। अनि किशोर राईकै समयमा हाम्रो योजना पहिलादेखि नै थियो। हाम्रो राजमान पास्टरले राख्नुभएको थियो, जुन चाहिँ हामीले जग्गा किन्नुपर्छ होला भनेर उनीहरूले संसारबाट उठ्नुभयो। त्यहाँदेखि पछाडि किशोर राईले जिम्मा लिनुभयो। जिम्मा लिनु भएको साथ सर्जित राईको घरदेखि माथिबाट 4 कट्ठा जमिन उपलब्धि गर्नु पाएकोमा धेरै धन्यवाद। सबै कुरो प्रभुका आशिष। धन्यवाद। हाम्रो शान्तिनगर युवाहरूले जुन राख्नु भएको प्रोग्राम, हामी कसरीकन यो नेपालमा आएर विश्वासी भेटघाट र चर्च घोषणा गऱ्यौँ। हामी सुरुमा यहाँ आउनेहरूमा हुनुहुन्थ्यो देशवीर, तपाईँको नाम के अरे, सर्जित, उहाँहरू पहिला आउनुभयो।
सर्जित।
त्यहाँदेखि पछाडि जङ्गा आयो, त्यहाँबाट म आएँ।
गङ्गा,
त्यहाँदेखि आएपछि हामीले यतरी ब्याप्टिस्ट चर्च घोषणा गऱ्यौँ। दानियल पास्टर आउनुभयो। यहाँनिर सुरुमा ब्याप्टिस्ट सुरु गर्दाखेरिको सचिव र चलाउँदाखेरि विष्णु राई, गङ्गा विक हुनुहुन्थ्यो। राजमान राईको घर पूर्वपट्टिको कोठामा बसेर गर्नुहुन्थ्यो। यहाँबाट हरि पास्टर, दानियल पास्टर त्यहीँ बसेर अन्तर्राष्ट्रिय ब्याप्टिस्टको सबै सिद्धान्तहरू बताउनुभयो अनि उहाँहरूले त्यो गर्नुभयो। अनि हामी यहाँसम्म आउन सक्यौँ। हामी प्रार्थना गरिरहेका थियौँ कसरीकन यो नेपालको यस्तो हिन्दू राष्ट्रमा क्रिस्चियनहरू हाम्रो बाँच्नुपर्ने, जिउनुपर्ने भनेर हामी एकदम नै प्रार्थनामा लागिरहेका थियौँ। तर प्रभुले हामीलाई आशिष दिनुभयो। तर सुरुमा त्यो हुँदै जाँदाखेरि हाम्रो युवाहरूमा गजेन्द्र तामाङ, राजमा
किशोर,
किशोर राई अनि
मन्जु, मिना,
मन्जु राई अनि के अरे जसको बाउ ए समेल राई यति हुनुहुन्थ्यो। नानीहरूमा 4-5 जना मात्रै हुनुहुन्थ्यो। अनि यहाँ आउँदाखेरि बाल सङ्गति गर्नलाई साह्रै गाह्रो हुन्थ्यो, गाडी पनि पाइन्थेन त्यस बेला। अनि रिक्सामा पठाउँदाखेरि पनि रिक्सा पनि नहुने, गाडीमा पठाउँदा गाडीबाट उठाउने, बिचराहरूले हिँडेर। तर हाम्रो प्रार्थना प्रभुमा थियो, कसरीकन हाम्रो युवाहरू बढ्छ भन्दै लाँदाखेरि अहिले धेरै थुप्रो उपलब्धि भयो। उपलब्धि भएर अहिले राम्रो छ, बाल सङ्गति छ, जवान सङ्गति छ, बुढा वृद्धहरूको छ, आमाहरूको सङ्गति छ, अनि भुपूहरूको सङ्गति छ। यो सबै उपलब्धि प्रभुको आशिष र अनुग्रह, सबैको प्रार्थना हो।
यस शान्तिनगर बप्टिस्ट चर्चमा हाम्रो युवाहरूले राखेका यो प्रोग्रामहरूमा हामी वृद्धहरूको भेलाको दिन पनि थियो, यसमा उहाँहरूले राख्नुभयो प्रोग्रामहरू। र जो कसरी आएको थियौँ हामी सुरुमा चाहिँ, सुरुमा यहाँ इटरी चर्चदेखि आएर हामी वहीँ सेवा गर्थ्यौँ। उहाँ सेवा गर्दै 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 लाँदाखेरि उहाँ पनि हामी दिकुन नै थियौँ। त्यहाँदेखि बच्चाहरूको हामी ठुलो मान्छे त जाइहाल्थ्यौँ, तर बच्चाहरूको समस्या भयो। कहिले हलगडामा ट्रकमा झारिदिन्थ्यो, बसमा झारिदिन्थ्यो, अब पैसा 10 पैसा पनि हुँदैन थियो त्यतिखेर। 4 आना भाडा थियो त्यतिखेर। त्यो 4 आना पैसा पनि आमा बाउले जुटाउनु नसक्दाखेरि तिनीहरू त्यहीँ नै झारेर पैदल जानु परेको थियो। हुँदै हुँदै त्यो 4 आना पैसा पनि अब खर्च गर्नु नसकेपछि हामीले रिपोर्ट गऱ्यौँ यहाँको हाम्रो सबै अगुवाहरूसँग, लो हामी चाहिँ सन्डे स्कुलको टिचर यहाँ मगाउनु पर्छ, यहाँ दिनु पर्यो, नभएदेखि हामी यहीँ नै सेवा गर्छौँ भन्ने कुरा राख्यौँ हामीले। जनेल सिंह राख्दाखेरि होइन हामी पठाउँछौँ मान्छे भन्नुभयो, मान्छे पनि पठाएनन्, उहाँ पनि अगुवाहरू थिएनन् युवाहरू। हुँदै त्यहाँदेखि चाहिँ पछि त सबै अगुवाहरू वहीँ हामी नै थियौँ। गर्दाखेरि हाम्रो बात त सुन्नै पर्ने भएको थियो उहाँहरूले। ल उहाँ ठिकै छ त, त्यसो भए एउटा सन्डे स्कुलको नानीहरूको लागि चाहिँ यहाँदेखि मान्छे पठाउँ, नभए वहीँको बनाउनु पर्छ भनेर मिना, अन्जु, मन्जुहरू सन्डे स्कुलको चलाउने भए। उहाँ गजेन्द्रले, किशोर तिनीहरू थिए अगुवाहरू। त्यति 4 जना थिए यहाँ, 4-5 जना, अब समूह पनि थियो। त्यतिले हामी सुरु गरेको यो सेवा अहिले सयौँ भएको छ, युवाहरू पनि, सन्डे स्कुलको नानीहरू पनि। अब त्यहाँदेखि हुँदै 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 अहिले धेरै उपलब्धिहरू भएको छ। सेवा गर्दाखेरि सुरुमा हाम्रै पदमबहादुरको छोरीको घरमै गऱ्यौँ। त्यहाँ बाँस बेराहरू लग्यौँ, किन्यौँ बाँसहरू, त्यहाँदेखि सुरु गरेको। त्यहाँदेखि हुँदै जग्गा किन्नु थाल्यौँ हामीले। यो 20,000मा हामीले जग्गा किन्यौँ। 4 कट्ठा, 2 कट्ठा 4 धुर छ यहाँ जग्गा त्यतिखेर। यो 20,000मा हामीले पैसा उठाएर लो जग्गा किनिराखौँ भन्यौँ। त्यहाँदेखि हुँदै हुँदै प्रार्थना त हामीले निरन्तर गरेका थियौँ। अब यहाँ ठुलो चर्च पनि हुनुपर्छ, परमेश्वरको अगुवाई होस् र यहाँको हाम्रो प्रार्थनाको उत्तरहरू यो शान्तिनगर एउटा ख्रिस्टियन गाउँ बनोस् भनेर हामी प्रार्थना गरिराखेका थियौँ। त्यो प्रार्थनाको उत्तरहरू अहिले हामी पाएका छौँ। अब बिल्डिङै बिल्डिङ छ, यता र उता हेर्दाखेरि राम्रो छ, 3 ताले बिल्डिङै भनौँ, बिल्डिङहरू बनिराखेको छ। र अरू धेरै कुराहरू छ गर्नुपर्ने, तर मनमा छ मुखमा आउँदैन। त्यस कारणले म आज यतिमै राख्न चाहन्छु। यहाँ आएर त दिएको नै थियौँ हामी सबैले अगुवाई काम गरेको थियौँ। म त मेरो असल गवाई नै छ।
अब केही बिमारी भएको अवस्थामा मलाई परमेश्वरले चङ्गाइ दिनुभयो। यदि म प्रभुलाई नचिनेको भए म पनि धेरै मूर्ख मान्छे, मूर्खै हो। अफसरहरूसँग पनि हाताहात लगाएको, हाताहात लगाएँ मैले। एउटा मेजरलाई पनि गलामा समातेर झुन्डाइदिएँ। हवलदार मेजरलाई, एजिटेन्ट एउटा बटालियनको सुबेदार मेजर, त्यस्तोलाई पनि रोल कलमा बोलाउँदाखेरि उनको मान्छे कुटिदिएको थिएँ मैले।
म त निक्लेँ, साह्रै गर्मी भयो,
हस्पिटलमा बसिरहेको थियो त्यो मान्छे, हस्पिटल पुऱ्याएँ।
ल निक्लेँ है म त, गर्मी भयो।
त्यहाँदेखि उसले भन्यो रोल कलमा बोलाएर उनको मरेका न बाँचेका, ए मर्छ कि बाँच्छ त्यो मान्छे हस्पिटलमा छ, त बक्सरलाई भनेर अरूलाई चाहिँ ठ्याम्की ठ्याम हिर्काउँथ्यो त्यो एसएमले, हिर्काउँथ्यो, सबैले हात लगाउँथ्यो, तर मलाई हात पनि लाउनु सकेन। तर उनको भन्ने एउटा बानी थियो, उनको मरेका न बाँचेको भन्थे, मर्छ कि बाँच्छ त्यो मान्छे, डक्टरले सिरियस छ भन्दैछ भने, त्यहाँ त तँ बक्सरलाई भन्ने क्या, त बक्सर भनेर गाली चाहिँ गर्थ्यो। तर त्यो हात चाहिँ लगाउन सक्दैन थियो। एउटा गरा पनि हुन्छ, सानो भएर मात्रै होइन, मान्छेको एउटा गरा हुन्छ क्या। त्यत्रो मान्छेसँग फाइट गर्दाखेरि पनि मैले उसको हातको मार खाइनँ। अब खान्थ्यो नि, अब दाँततिर लाग्थ्यो, बक्सिङमा हर चिजमा लाग्थ्यो, तर त्यसैले म लडाएर छोड्थेँ। त्यस्तोसम्म भएको मान्छे। तर प्रभुलाई चिने, परमेश्वरलाई म धन्यवाद दिन्छु। अहिले म पानी छु, आगो थिएँ पहिला, तर अहिले पानी जस्तो भएर बाँचेको छ। त्यस्तो नभएदेखि म के हुन्थेँ होला, म यस्तो थिइनँ, हुँदैन थिएँ होला। तर परमेश्वरले मलाई बचाउनु भयो, उहाँलाई धन्यवाद छ।
मेरो चाहिँ जुन उपलब्धि चाहिँ नानीहरूलाई यहाँबाट यो भुल्के तोक तेर्सो तर तेर्सो हिलै हिलो थियो, लड्दै पड्दै नानीहरूलाई राति राति पनि दिन दिन पनि यसरी हिँडायौँ। यसो हिँडाउँदै गर्दा अहिले यतिसम्म आइपुग्यौँ। फेरि मण्डलीले प्रगति के गर्यौँ र हामीले धेरै दुःख गऱ्यौँ, बाँस बोक्यौँ बोगादेखि, अनि सबै कुरो गर्दै आयौँ। अनि हाम्रो पैसाको खाँचो भयो थुप्रै नै। अनि हाम्रो दानियल पास्टरले हामीलाई पैसा माग्नुभयो, अनि हामीले 50,000 दियौँ। उहाँले त दिनु भएन, र पनि हामीले धेरै नै दुःख गऱ्यौँ।
25 हो।
दुःख गर्दै जाँदा नानीहरूको प्रार्थना परिश्रम सबै कुरोले मिलाउँदै जाँदाखेरि हामीले यतिसम्म घर बनाउन सक्यौँ। धन्यवाद।
यहाँ चाहिँ चुनौती धेरै नै आएको हो। यो घर बनाउँदाखेरि, जग्गा किन्दाखेरि समस्या निकै भयो। गाउँको छिमेकीहरूले पनि हाम्रो घर अगाडि अगाडि खुकुरी लिएर पनि हिँडे, खम्बाहरू काट्दै पनि हिँडे। त्यही माथि अब राजावादी, राजाको समयमा त्यस्तै नै हो, बोल्नु पाइँदैन थियो। हुँदै हुँदै आएपछि हाम्रो रणकुमार दाई अध्यक्ष यो गाउँको राजा हो। उहाँ जब त्यो खुकुरी लिएर काट्दै हिँड्ने मेरो घरदेखि यतादेखि जाँदाखेरि चाहिँ एकजना मान्छेले त्यसरी खुकुरी लिएर हिँडेको काट्छु मार्छु सबै भन्ने, यो चर्चमा आगो लगाइदिन्छु भन्यो। खरको घर डरमर्दो थियो, बारबेर थिएन, बाँसको टाँतीहरू लगाएको थियौँ यो छेउछेउमा, पातुलो अब बाँस फारो गरेको पातुलो चिरेर बनायौँ। त्यसो भएर यो चर्चहरू बनाउँथ्यौँ। यो चर्चहरू म जलाइदिन्छु, आगो लगाइदिन्छु पनि भन्दै हिँड्यो। त्यहाँदेखि पछि त अब त्यतिखेर बल तागत पनि थियो हाम्रो पनि, एक दुईजना त यसो टहलाउनु सक्ने खालको मान्छे। त्यहाँदेखि हुँदै हुँदै रणकुमारको घर टाढे घर थियो। त्यो टाढे घरमा म रिसले चूर्ण भएको छु नि म त, यस्तो गर्नु चाहिँ यो न्याय होइन, अन्याय हो, यो न्याय चाहिँ गर्नु मैले पाउनुपर्छ भनेर मैले त्यसमा खुब लडेँ। त्यहाँदेखि बिहानै गएर दाजु सुतिरहेको रहेछ, उठाएर उठ्यो। त्यहाँदेखि त एउटा कुरा छ दाइ भने क्या, अब के हो भने बाहिर निस्किएर बरन्डामा मुढाहरू दियो, बस्यौँ। त्यहाँदेखि फल्ना मान्छेले मलाई यस्तो यस्तो गर्यो, यस्तो भयो, मेरो घरतिर पनि आयो, एउटा कुटुम्ब हो, त्यस्तो मान्छेले त्यस्तो गर्नु न्याय हो कि अन्याय हो, यो तपाईँले छानबिन गरिदिनुपर्छ भनेर भन्दाखेरि चुप लागेर सुन्यो। त्यहाँदेखि मान्छे बोलाएर पठायो, फल्नालाई बोलाएर ल्याऊ भनेर। त्यतिखेर मनकुमार थियो, अलिकति पढेको थियो मनकुमार पनि थियो। त्यहाँ ल्याएर चाहिँ उसले पनि बोल्यो, अब अलिक राजनीति गरे मान्छे हो मनकुमार त। त्यहाँ बोल्यो, ल यो चाहिँ पक्कै छानबिन हुनैपर्छ भनेर फल्नालाई बोलाएर ल्याए त भन्यो। बोलाएर आयो, फल्ना त लो साइँलाले नै उसको बोला भने के मलाई के भएको, लो त बोल्नु भने। यो तपाईँ त यस्तो मान्छे हो, तपाईँले किन यसरी खुकुरी लिएर मेरो घरमा गाउँ बाटोमा घुम्यो, काट्छु मार्छु आगो जलाइदिन्छु चर्चमा भनेर पनि भन्यो, त्यस्तो गर्दा गर्दै हिँड्यो भने। त्यहाँ उसैले उसलाई तिम्रो बानी राम्रो छैन भने कि रणकुमारले, तिम्रो बानी राम्रो छैन, अलिकति खायो भनेदेखि त्यस्तो खुकुरी लिएर हतियार लिएर हिँड्ने तिम्रो बानी नराम्रो भनिदियो। त्यहाँदेखि ऊ लुरुक्कै भयो। पार्टी त उसको हो नि त, रणकुमारकै पार्टी हो, ऊ अध्यक्ष हुँदाखेरिको उसकै पार्टीको मान्छे लुरुक्कै भयो। त्यहाँदेखि चाहिँ यो चाहिँ जे गर्यो गर्यो, म अबदेखि चाहिँ यस्तो आवाज र यस्तो कुराहरू सुने भने म छोड्ने छैन है दाइ भने तिनीहरूको छेउमा सबै मैले बताइदिएँ। त्यहाँदेखि उसलाई उसैले हप्कायो, गाली गर्यो। त्यहाँदेखि चाहिँ यो कुराहरू केही निस्किएन। यो चर्च बनाउँदाखेरि त चुनौती त थुप्रो आयो। हेर्नुहोस्, बनाइसकेपछि कोही नेताहरू नै हो, तिनीहरू नगरपालिकादेखि आएको, यसो हेऱ्यो चर्च, कति पैसा आयो हौ यसमा त, विदेशीले कति दियो भन्नु थाल्यो। सँगसँगै यहाँ आउँदै थियौँ, म उनीहरूको पछाडि पछाडि, ऊ अगाडि अगाडि हेर्दै यसो धेरै दियो होला है यहाँ त पैसा त विदेशीले त भन्यो। गोराहरू आउने साथै लो चर्चमा पैसा आयो भनिहाल्ने मान्छे, भनिहाल्ने त होइन, हाँकी नै भन्थ्यो, यहाँ त थुप्रो पैसा आयो गोराहरूले दियो भने। तर गोराले पैसा दिएर बनाएको त होइन, केवल हाम्रो भेटीले बनाएको चर्चहरू हो यो। जे गऱ्यौँ हाम्रो समाजको भेटीहरू एक दुई पैसा जम्मा गरेर यतिको अहिले बिल्डिङहरू भएको छ। र अरू कुरा त अब पछि गर्दै जाउँला। अब पहिलाको युवाहरू त झगडा त गरिहाल्थे, अब चर्चै अब पार्टी पनि छुटाउने खालको युवाहरू पनि भए, अब पास्टरलाई निकाल्ने कुराहरू पनि भए, नाना किसिममा गर्यो। तर त्यो युवाहरू अहिले आफ्नो ठाउँ ठाउँमा छ, कोही अमेरिकातिर पुगेछ, विदेशतिर कहाँ कहाँ छन्। त्यो अझै पनि त्यो म सम्झना भइरहन्छ। पार्टी जम्मा गरेर उनी आफ्नो आफ्नो पार्टी जम्मा गरेर लो फल्ना पास्टर निकाल्नुपर्छ, फल्ना डिकुन निकाल्नुपर्छ, यस्तो हो उस्तो हो, यस्तो चालले हुँदैन, हामी नै गर्नुपर्छ भन्ने खालको त्यसरी हुद्दाबाजी चल्थ्यो, राम्रै थियो पहिलाको युवाहरू। त्यो युवाहरू अहिले छैनन्, तर अहिलेको युवाहरू त्योभन्दा त कता कता सहनशील छ, ज्ञानी छ। ठुलो मान्छेलाई पनि एउटा इज्जत गर्ने र बोल्ने राम्रो छ। पहिलाको चाहिँ, पहिला त लड्थ्यो नि त, पार्टीमै पार्टी जस्तै नै राजनीति गर्ने मान्छेहरू पनि हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन र राम्रो भएको छ अहिले चाहिँ। अहिलेको युवाहरू झन् यसो अझै पनि शिक्षित हुँदै जान्छन् अबको युवाहरू। अब यो युवाहरूले सिकाउँदै लगेको हुन्छ। यो पहिलाको कुराहरू सबै पुरानोले अलिअलि अलिअलि सिकाउँदै सिकाउँदै ल्यायो, अब यसो गर्नुहुन्न भन्ने कुरो जान्यो। अहिलेको त धेरै शिक्षित छन् युवाहरू, त्यस कारणले हामी अहिलेको युवाहरूलाई मान्छौँ। सन्डे स्कुल को पनि राम्रो छ नानीहरू, सन्डे स्कुल चलाउने नानीहरूलाई पनि राम्रो छ। अहिले राम्रो शिक्षा दीक्षाहरू दिएको छ, दिएको हुनाले तिनीहरू राम्रै बाटो लिएर छ अहिलेसम्म। पास्टर गङ्गा नै हो। गङ्गापछि राजमान इलाममा गएको थियो, इलाममा काम गर्थ्यो, इटरी चर्चदेखि पठाएको। त यहाँको आमा पार्टीले होइन ऊ बिमारी पनि छ, यहाँ ल्याउँ पास्टर भन्ने आमा पार्टीहरूले नै यो प्रस्ताव राखेर उहाँदेखि इलामदेखि आयो, आएर यहाँ चलाउनु भयो। चलाउँदै चलाउँदै उसले उसको कार्यावधिभरि जीवनभरि नै भनौँ, जीवनभरि नै उसले परमेश्वरको महिमा गर्यो र साह्रै राम्रो काम गर्यो उसले। यो सबै उसैको तजबिज बाहिर गएर हेर्दै नक्सा बनाउँदै बनाएको घरहरू यो।
पहिलाको युवा म भन्छु, पहिलाको सुरुको युवा त गजेन्द्र, किशोर, मन्जु, अन्जु, के अरे जेठाको नाम चाहिँ आउँदैन हौ, समल, उनीहरू हुनुहुन्थ्यो। यसरी त्यो युवाहरूले पनि धेरै दुःख गर्नुभयो। हामी सँगसँगै बाँस बोके, हामी सँगसँगै खर काटे, हामी सँगसँगै टाटी लगाए, अनि खानापिना पनि बनाउँथे। हामी क्रिसमसमा पदम, देशवीर, राजमान राई, सजित राई हामी सुँगुर काट्थ्यौँ, सुँगुरको साँप र खुट्टा सिँगै सिँगै खान्थ्यौँ। त्यसरी खाने। अहिलेको युवाहरूले तपाईँहरूले खानु सक्नुहुन्न, हामीले पनि सक्दैनौँ। मैले यो दाँतबाट ओखर फोर्ने, ओखर खाने, गरम गरम सुपारी खाए जस्तो ओखर खान्थेँ। त यो पाला र पत्र यसै आउँदो रहेछ। हामी फुटानी नलाउँ। पाला र पत्रले गर्दाखेरि जुवानदेखि वृद्धसम्म राख्छ, वृद्धमा एकपल्ट जानै पर्छ। र त्यो वृद्ध भइन्जेल हामीले कसैलाई गाली पनि नगरौँ, नसरापौँ, कसैसँग झै झगडा नगरौँ, सबैलाई मिलाप गरेर राखौँ भन्ने मेरो आशा गर्छु। युवाहरूले पनि साँच्चै नै यसरी नै गरेर पुस्तौँसम्म त्यसरी नै सबैलाई मिलाएर, मण्डलीलाई मिलाएर, जहाँ सबैसँग त्यसलाई मिलाएर जाउन् भनेर म आशा गर्छु। धन्यवाद छ। यो शान्तिनगर चर्चको गङ्गा पछाडि राजमान शान्ति इलाम जानुभएको थियो। हामीले सुरु गऱ्यौँ सबैले यहाँ शान्तिनगरमा रहनेले। यहाँ हामीले भन्यौँ होइन उहाँलाई यहीँ राख्नुपर्छ भने, अनि होइन शान्तिनगर एकपल्ट पठाउनुपर्छ भने। अनि समल थियो, त्यो समललाई खुब कोसिस गरेँ यहाँहरूको घरतिर पनि बसिहिँड्नुभयो, मेरो घरतिर पनि बसिहिँड्नु, उसको समलको घरमा पनि बसिहिँड्नुभयो। तर समलले हाम्रो ब्याप्टिस्टदेखि लात मारेर जानुभयो, अहिले ब्याप्टिस्टमा हुनुहुन्न। मान्छे भनेको सही बोल्नु, सधैँ बोल्नुपर्छ। अहिले काठमाडौँमा छ भन्छ, कुन कुन संस्था गरेर क्रिस्चियनै छ अरे, निकै निकै धनी भएर बसेको छ भन्नुहुन्छ। र हावा हो, सही हो, यो म जान्दिनँ, परमेश्वर नै जान्नुहुन्छ। र अब यो संस्थापकमा त्यहाँदेखि पछाडि अब गङ्गा पास्टर आएपछि नै बिहा भएको हाम्रो उसको मैना कामाको घरमुनि त्यहाँ भयो। हाम्रो हजुर पदम बहादुरको घरमुनि त्यहाँनिर घर टाटी गरेर त्यहाँनिर बिहा गरेर अनि हाम्रो ताराको बहिनी के माइली बाउ भएर म बेहुलाको बाउ भएर बिहा दिएको। अहिले नाता नातिनी हो, डक्टरसम्म भइसकेको छ नातिनी, सधैँ मलाई भेट्नु पनि यहाँनिर आउनुहुन्छ। धन्यवाद लाग्छ। र हाम्रो युवाहरूलाई म धन्यवाद दिन्छु। पुरानो युवाभन्दा धेरै राम्रो, धेरै धेरै राम्रो भएको छ। अब यसरी नै धेरै राम्रो हुँदै गयो। तर धेरै भयो भनेर तपाईँहरूले नाक ठुलो नगर्नुहोस्, एकदम पछाडि आउनेहरूलाई पनि माया गरेर हुर्काउँदै बढाउँदै फलाउँदै फुलाउँदै वृद्धि हुँदै लानुहोस्।
के भन्न चाहनुहुन्छ तपाईँको?
आउने पुस्ताहरूलाई भन्नु त अब मैले पुरै भनि नै सकेँ, र पनि भन्दाखेरि मण्डलीको हाम्रो युवाहरूले राम्रोसँग मण्डलीलाई प्रगति गर्नु पर्यो। हामीलाई मात्रै होइन तर भविष्यलाई हामीले प्रगतिलाई हामीले देखाएर बढाउँ भनेर त्यो विश्वास गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुमा जागरण हुनु पर्यो। र हामीले त्यो भन्दै जाँदा पनि खानालाई मात्रै भएन, गर्नलाई मात्रै पनि होइन, हामीले गर्नुपर्ने कुरो सबै कुरो छन्। अब जन्माएर मात्रै हुर्काउनु पर्यो, त्यसलाई फलाउनु फुलाउनु पर्यो, वृद्धि हुनु पर्यो। त्यसरी म भन्छु, युवाहरू पनि सधैँ नै जागराङ बस्नुहोस्, जागराङ सधैँ नै युवाहरू पनि अघि बढेर जानुहोस्। हामी जसरी नागाल्यान्डदेखि जागराम त म अब लामो मेरो प्रश्न चाहिँ म भन्दिनँ, छोटो प्रश्न गर्छु। म नागाल्यान्डमा डिकुनमा हुँदाखेरि युवाहरूको सङ्गत हुन्थ्यो। एउटा नागा डिकुन थियो, ऊ हेड डिकुन, अनि ऊ त्यो कोही केसियर थियो। अनि त्योसँग मैले धेरै नै युवाहरूले कसैले पनि कहिले पनि जुनै ठाउँमा पनि हाम्रो सेवामा हामी दुई भाइलाई नै लानुहुन्थ्यो। पुचुरु, तपाईँ टुङसाङ, जनपतु, उखा, मुकुकचुङ, आलिचन, दिमापुर, यसमा हामीलाई युवाहरूले नै ल बुढाहरूलाई नै लाने भनेर। अनि उनीहरूलाई हिँडाउँदाखेरि हामीले मण्डलीको पैसा पनि थुप्रै खर्च गर्थ्यौँ। पुचुरु जाँदाखेरि बाटोमा मासु भात खुवाउँथ्यौँ, अनि आउँदाखेरि 2-3 बोरा खुवाएर ल्याउँथ्यौँ, सब्जी, आलु, प्याज, खोर्सानी, टमाटर, त्यसरी लिएर मण्डलीमा हामी मात्रै खान्थ्यौँ न, कमान्डिङ सापाहरूलाई सबै सापाहरूलाई भाग गरेर दिन्थ्यौँ। र बिहा गर्नुमा म बिहानको बिकुलवाला थिएँ, मलाई जहिले पनि बिकुलमा जान्थेँ। त्यो मिनिस्टरको बिहामा जनपदमा बोलायो, उहाँ गएँ। मैले कहिले पनि खाएको थिइनँ, थाहा पनि थिएन मलाई। मिथुनको मासु खाएँ, मिठो रहेछ, के भन्छ बनेलको मासु दियो, त्यो पनि मिठो रहेछ। अनि हामीलाई फर्केर आउँदाखेरि 2 केस रम, 2 केस बियर, 2 केस तपाईँको रम दिएर पठाउनु भयो। हामी रम खाँदैनौँ भनेर लिएर हामीलाई हाम्रो बिकुलाला केटाहरू त सबै विश्वासी थिए, उनीहरूले खानुभयो र त्यसरी हिँड्यौँ। अनि सिपाहीमा हुँदाखेरि सजाय पनि खानुपर्ने रहेछ। मैले बिकुल फुकिनँ भनेर रिटिरी फुक्दैन नभनेर एउटा श्यामा साहबले यसले बिकुल फुकेन भनेर भन्नुभयो।
अनि हाम्रो एजुटेन्ट साहबले भन्नुभयो, यसले बिहेको पुगेको छ बिहान, मैले सुनेको छु, तिमी के सुन्यौ भनेर उनीहरू पर विश्वास। त्यसो हुँदाखेरि त्यो श्यामा साहब, म डिएसपी हो, त सुबेदार तैँले भनेको हुन्छ, सही हुन्छ कि मैले भने। अनि मलाई कोटाघाटमा हाले। कोटाघाट हालेपछि मेरो श्रीमती मेरो छोराले गर्दाखेरि खाना ल्याएर दिनुहुन्थ्यो। अनि 2 दिन बसेँ, त्यहाँ निक्ल्यो, केही सजाय नदिकन त्यहाँदेखि छोडिदिनु भयो। त्यहाँदेखि पछाडि फेरि पनि हो आउनुभयो हाम्रो पुलिसको हेड, के भन्छ, त्यहाँ आउनुभयो र हेड म गएको। त्यसमा सबले भन्नुभयो कि यसको पर्मिसनको लागि छिटो मेरो साथमा यहाँ मलाई दिनु भनेर कमान्डरलाई दिनु भनेको रहेछ उहाँहरूले। अनि दिनु भएन। त्यहाँदेखि पछाडि फेरि पर के भन्छ मरनीमा गएर, मरमी मरनी होइन मरमी मारमी गएर त्यहाँ तालिम लिएर त्यहाँ पास गरेपछि मेरो मास्टर चाहिँ हाम्रो के भन्छ गोपालको बाबु हुनुहुन्थ्यो, उहाँले नै गराउनु भयो। उनीहरूसँग उसले नै गर्दा हामीले प्रभु पनि राम्रोसँग डोहोरिनु सक्यौँ। धेरै नै यहाँ घर बनाउँदा पनि आउनुभयो, ऊ पनि उसको घर पनि बनाउनु भयो, हाम्रो घर बनाउनु थुप्रै मद्दत गर्नुभयो। अनि त्यो माथिल्लो अनि उसको दाजुभाइको काँसीयान्त्र पल्लो घरमा पनि सघाउनु भयो। त्यसो गर्दै थुप्रै। अनि उहाँ उसले घर जग्गा चाहिँ तलतिर त्यो नुन्थाले घरमुनि बनाएको थियो, जग्गा किनेको थियो। त्यो जग्गा मैले किन्नु भनेको थियो, उसले होइन म किन्छु भनेर मैले छोडिदिएँ। अनि म अहिले बसेको ठाउँमा मैले बनाएँ। त्यहाँदेखि पछाडि ऊ आउनुभयो, त्यहाँदेखि फेरि तल आमगाछीमा बनाएर घर बनाउनु भयो एकताले। त्यहाँदेखि त्यहाँ बस्नु पनि सक्नु भएन। अहिले आमा छोरा अस्ट्रेलियामा छ, कान्छी छोरी उसमा छ, एउटा त ठुलो चाहिँ सिलगढी छ, एउटा चाहिँ पर इनरोमा छ कान्छी चाहिँ। र त्यसरी हामी भएको। मैले त्यो ठुलो चाहिँलाई मुक्तुकमा बस्दाखेरि मैले बोकी बोकी हिँडेर हुर्काएको। धन्यवाद धन्यवाद। मण्डलीलाई जोगाइराख्नु चाहिँ हामी उपरमा छ, आफूलाई मात्रै सोचेर होइन, समाजलाई एकदम नै प्रभुमा दरिलो बनाएर अघि बढ्नुलाई अनि युवाहरूलाई बालबालिका सबैलाई नै उहाँहरूलाई पनि जोगाएर राख्नुलाई, बुढा वृद्धहरूलाई पनि जोगाएर राख्नुलाई, सबै नै जोगाइराख्नु हाम्रो कर्तव्य हो। पुस्ता पुस्तासम्म हामीले जोगाएर हाम्रो पिता पुर्खा नाति पलाती खलातीसम्म उनीहरूले यसरी नै पुस्ता हस्तान्तर गर्दै जानु पाओस् भन्ने मेरो प्रार्थना अनि मेरो विश्वास पनि छ। प्रभुले शक्ति पनि दिनुहुन्छ। धन्यवाद। जोगाउनुलाई आफूलाई मात्रै जोगाएर भएन नि, सबैलाई जोगाउनु पर्यो। बुढाबुढी जवान जवानी बालबालिका सबैलाई जोगाउनु पर्यो। त्यही हो कर्तव्य। उनीहरूलाई दुःख सुख हरेक काममा मद्दत गर्नु पर्यो। पर्दाखेरि सबै हैसियत भएर जुट्नु पर्यो। भोको तिर्खा छ भने खानु दिनु पर्यो।
एकतामा जिउनु पर्यो।
सबैकन एकतामा जिउनु पर्यो। सबैले खानु, हाँस्नु, बोल्नु, रमाउनु राख्नुपर्ने छ। सबैले राख्ने राख्ने भन्छ, खोइ राख्दैनन्। तपाईँलाई एक दिन चाहिँ गएर अन्तरबाट लिएर तपाईँको पुरानो रिपोर्ट राख्ने है भनेर भन्नुभएछ। अब त्यो पनि प्रार्थना गर्नु, कुन दिन मौका हुनेछ दिनुलाई तयारी। जिन्दा भइन्जेल यसरी नै प्रभुको सेवा गर्नु पाइरहँ, मरेपछि पनि स्वर्गमा जानु पाऊँ। धन्यवाद। जय मसीह।
सङ्गति अहिलेसम्म राम्रो छ। अब हाम्रो आराधना सेवामा पनि सबै राम्रै छ। यहाँको अगुवाजनहरू पनि राम्रो राम्रो छ। पास्टर डिकुन लगायत सम्पूर्ण निस्वार्थ काम गर्ने नै आएको छन्। अहिलेका युवा डिकुनहरू त झन् एकदम सक्षम छ मान्छु म। उनीहरूको खटाइ व्यवहारहरू सबैमा राम्रो छ। जवान पनि छ, यति टाइममा गर्ने पनि छ, लेखापढा पनि छ अलि पहिलाको भन्दा। पहिला हामी त लेखापढी पनि नभएको, अब यो घरहरू यो कम्पाउन्डहरू लाउँदा पनि अब भनौँ न हिसाब किताब आउँदैन थियो, गर्दाखेरि तिर्नु पनि पर्ने थियो। कोष अध्यक्ष मैले गरेको कोषको काम गर्दाखेरि तिर्नु पनि पर्यो। तिर्नु पऱ्यो नि, अब नजानेपछि बिलहरू ठिक ठाउँमा नराखेपछि त तिर्नु परेन। बिलहरू त रहेछ, अब पछि त कहाँ कहिले एउटा झोलामा, कहिले एउटा सिरानीमा, कहिले केमा राखिन्थ्यो। अब यस्तो हिसाब किताब भनेको एउटा बुकमा एउटा उसमा राख्दाखेरि पो राम्रो हुन्छ। अहिलेको युवाहरू, अहिलेको डिकुनहरू त त्यस्तो छैन, एकदमै हिसाब किताब त टक टक आउँछ। त्यस्तो गरेर अहिले उनीहरूले यी घरहरू सम्पन्न गरे। यसमा पनि हाम्रो टाइममा भारी कति तिराउनु पर्ने थियो, नजानेर अब खाएको त होइन नि, तर बिल ठिक टाइममा नराखेको, त्यसरी राखेर हिसाब किताबमा पनि हामी अति नै कमजोर थियौँ। र पनि अब अहिलेको डिकुनहरू, अहिलेको अगुवाहरू, पास्टरले पनि निकै चेप्छ नि त हिसाब किताबमा। अहिले उहाँ अब लेखापढा भएको मान्छेहरू, त्यस कारणले अहिलेसम्म चाहिँ राम्रै छ। अनि सन्डे स्कुलको नानीहरूलाई पनि सिकाउने टिचरहरू पनि राम्रो छ, राम्रोसँगले सिकाइराखेको छ। युवाहरूको पनि राम्रो राम्रै छ अहिले सिकाउनुमा। हाम्रो नानीहरूले नै बताउँछ, हाम्रो यस्तो सरहरू कति ज्ञानी छ भन्छ। अब नानीहरूले हाम्रो अध्यक्ष त यस्तो छ उस्तो छ भन्छन्, राम्रो छ, राम्रो भनिराखेको छ। समाजमा पनि निकै नै ठुलै उपलब्धि गरेको छ। अब हाम्रो कपुस्थानकोमा अब पहिला तल थियो, तल पनि हामीले बेरबारहरू गरेर पोस्टहरू बनाएको, 40वटा पोस्टहरू बनाएको थियौँ। त्यो त्यत्तिकै छोड्नु पऱ्यो हामीले, माथि सर्यो, त्यो त्यत्तिकै हाम्रो गयो, निकालेर ल्याउनु पनि हामी नसक्ने। त्यो 40वटा पोस्ट थियो हाम्रो सिमेन्टको बनाएर, त्यतिखेर हामी नै हो त्यहाँ खट्ने। माथिल्लो चर्च हुँदा, माथिल्लो कपुस्थान बनाउँदा त छोड, म त अब यस्तो अवस्था थियो, म गएको पनि छैन, देखेको पनि छैन। अब एकैचोटि तपाईँहरूले नै लगेर देखाउने होला त्यो ठाउँ चाहिँ। र यस्तै कमजोरी पानहरू धेरै छन्। र हाम्रो मण्डलीले धेरै काम त गरेको छ, तर मण्डलीले को प्रार्थना किन परमेश्वरले सुन्नु भएको छैन? छरछिमेकीहरू, नारनाताहरू, हाम्रो छिमेकीहरूले प्रभुलाई चिन्न सकेका छैन। कति भन्दाखेरि पनि मानेको छैन। कति हामीले प्रार्थना त गरिराखेकै छौँ, हाम्रो प्रार्थना त छ, तर पनि एक दिन त त्यसको न्याय होला नि त। अब फल्नालाई अब माथि त सोध्छ, फल्ना किन चर्चमा गएनस् त भन्दाखेरि अब सुनाउने नै थिएन, जानिनँ भन्नु चाहिँ पाएन, उसले कर पाएन। किनभने फल्नाले सुनाएको थियो त, तेरो घरको छेउमा चर्चहरू यत्रो थियो, बिल्डिङहरू थियो त, त्यसमा किन गएनस् त भन्ने त त्यो हाम्रो त्यो जिम्मेवारी चाहिँ त्यो प्रार्थनाबाट पनि त्यो छ। प्रार्थना गरेको छौँ यो गाउँको निम्ति पनि छरछिमेकीले प्रभुलाई चिन्न सकोस् भनेर। अझै पनि हाम्रो प्रार्थना छँदै नै छ, जारी छ। यो प्रार्थना कहिले पनि हामी टुट्दैन, जहिले पनि हामीले गरि नै रहनुपर्छ यो प्रार्थना। एक दिन न एक दिन परमेश्वरले सुनाइ हुन्छ, नसुने पनि एक दिन त न्याय त हुन्छ उहाँ। ल सन्देशभन्दा अबको आउने पिँढीहरूलाई चाहिँ सबैले प्रार्थना गर्ने, यही समाजकै लागि नै प्रार्थना गर्ने, यो समाजले चिन्न सकोस् परमेश्वरलाई। र एक दिन त होला कसै न कसैको प्रार्थना कसै न कसैबाट सुन्ला, त्यहाँदेखि विश्वास गर्न सकोस्, उहाँहरूले विश्वास गर्न सकोस् भनेर हामी प्रार्थना निरन्तर गरौँ भन्ने मेरो यही नै कामना छ। अब अहिलेसम्म चाहिँ यो मण्डली अहिलेसम्म हाम्रो पुरानो पार्टीले थामेर राख्यौँ। यो जग हो, यो जग दोहोरो जग छ। यो जग जहिले अनन्तसम्म रहोस्। आउने पिँढीहरूले चाहिँ फेरि यही नै जग बढाउँदै लगिकन थाम्न सकोस् भन्न म चाहन्छु।